यो चाहिँ बाबु चाहिँ यस्तो ठिक छ, अहिले राम्रै छ। यो चाहिँ कति वर्ष भयो बाबु अहिले?
यहाँ
कति वर्ष भयो बाबु अहिले?
के?
कति वर्ष पुग्यौ?
मान्छे त फ्रेस नै छ, गोली चाहिँ तगडै छ।
कति वर्ष भयो? 10। ए, कतिमा पढ्छौ अहिले? कतिमा पढ्छौ?
5।
पाँचमा? ए ल, पाँचमा पढ्छ, 10 वर्ष रहेछ। ज्वरो आइराखेको थियो, अहिले राम्रो भइराखेको छ। हजुर हजुर,
अब ठिक हुन्छ।
त्यसो छ। हजुर हजुर, ठिक हुन्छ।
गर्दै कान्छ अलिक बिस्तारै ल।
हजुर हजुर,
त्यो चाहिँ सुतेर मात्र पनि होला।
सुतेर पनि होला। अहिले निकै राम्रो भएको छ, अहिले निकै राम्रो भएको छ, अहिले निकै राम्रो। त्यही त, अब यहाँ प्रशासनमा कुरा गर्नुपर्छ कि प्रशासनमा पर्सि आइतबार सोमबार चाहिँ कुरा गरौँ न।
अहिले हाम्रो त्यो अस्तिको नानी यी राखेको
यहाँ राखेको छ। अब त्यहाँ जाउँ। अब बुहारी पनि आउँदैछ, बुहारीले पनि हेर्ने मन चाहिँ गरिराखेको थियो।
बुवालाई पनि पर्खौँ न।
पर्खौँ कि के अरे आउँदैछन् भन्ने होइन, यहाँ म फोन गरी हेर्छु। अनि निस्नाको आमा र निस्ना आउँदै रहेछ। अनि के भन्छ भाउजू अहिले डक्टरहरूले?
केही पनि भन्नुभएको छैन, सबै ब्लडहरू चाहिँ लानुभएको छ तानेर।
हो, ए ल ल, अब एकपटक यता बुझ्छौँ है हामी। ल, एकपटक बुझौँ न, डाक्टर साहबहरूलाई बुझौँ है बाबुको बारेमा। हजुर। ए बहिनी, नानीलाई कस्तो छ अहिले?
अहिले नानीलाई अलिक ठिकै छ।
ठिकै छ। हिजो के अरे त्यो नेबुलाइजर दिएपछि अलि राम्रो भयो। ज्वरो कस्तो छ अहिले?
ज्वरो अहिले अलिक छ,
अलिक छ।
ज्वरोले छोड्दै आउँदै गर्छ घरिघरि।
त्यो चाहिँ आउँदै चाहिँ गर्छ। औषधिहरू चलाउने, त्यो ज्वरो आउँछ भने नापिदिइराख्ने, नाप्ने छ कि छैन? छैन भने सिस्टरहरूलाई मागेर पनि नापिराख्ने। अनि 100 क्रस भयो भने चाहिँ खबर गरिहाल्नुपर्छ। ऊ आमा रहेछ, आमा बोल्नु चाहिँ आमा।
अस्ति सेलरोटी आउँदा त तपाईँ हुनुहुन्थ्यो है?
हुन न।
माथि जाहेरी दिनुभएको।
अनि के अरे जाहेरी दिएपछि के अरे बाजे र को चाहिँ नियन्त्रणमा दाइ?
बाजे र दाजु।
दुईजना नियन्त्रणमा हुनुहुन्छ नि, जेलमै हुनुहुन्छ नि। अहिले चाहिँ के अरे नानीको सास बढेको छैन? ज्वरो अहिले चाहिँ ज्वरो छ कि छैन?
ज्वरो हल्का।
हल्का ज्वरो छ।
अहिले औषधि।
डाक्टर साहबले चाहिँ के भन्नुहुँदैछ अब यो के अरे हिजो पनि त्यो कुरा गऱ्यौँ होइन, डाक्टर साहबहरूले चाहिँ औषधि चलाउने हो, अनि ज्वरो आइराखेको छ, साह्रो भइराखेको छ, सास फेर्न गाह्रो छ, के छ आमालाई थाहा हुन्छ, बोलायो मेरो नानीलाई गाह्रो छ, यहाँ हेरिदिनु पर्यो, औषधि चलाइदिनु पर्यो भन्ने होइन, सबै कुराहरू गर्ने गर्नु। अनि अर्को हजुर अर्को कुरा त्यो के अरे यसो साह्रै ज्वरो आइरहेछ भने डाक्टर साहबहरूलाई बुझेर त्यो पट्टी हुन्छ क्या, त्यो कपडा भिजाएर नि निचोरेर अनि पट्टीले चाहिँ चिसो बनाउने हुन्छ कि हुँदैन, हुन्छ भन्छ भने हल्का होइन पुरा भिजाएर त फेरि पनि ज्वरो गाडिन्छ होला, हल्का चिसो बनाएपछि त अलि रिलिफ हुन्छ नि होइन, त्यो गर्नुपर्छ। र के अरे असहज भइराखेको छ भने डाक्टर साहबहरूसँग चाहिँ जसरी भए पनि नहिचकिचाइ सल्लाह लिइराख्नुपर्छ है, नहिचकिचाइ मेरो नानी चाहिँ बिरामी, साह्रो खालको बिरामी हो, तपाईँहरू नझर्किकन चाहिँ मलाई चाहिँ सहयोग गर्नु पऱ्यो है डाक्टर साहब भन्ने हामीले पनि भनिरहेछौँ। त्यसो गरेर चाहिँ अनिवार्य त्यहाँ जाने गर्ने, सरसफाइ गर्नुपर्ने, टोयलेट पिसाबहरू गर्नुपर्ने, समयमा खाना दिनुपर्ने, त्यही त हो नि होइन। त्यो हुँदाखेरि खानाहरू समयमा खाँदाखेरि पनि तङ्ग्रिन्छ, डह्रो हुन्छ, त्यसो हुन्छ। हामीले के अरे बाहिरबाट हेरिरहेछौँ, तर आशा गर्ने भनेको आमा मात्रै हो, हो कि होइन? संसारको सबैभन्दा पवित्र साइनो भनेको आमा हो होइन। के अरे भगवान्को रूप चाहिँ आमा नै हो। आमाले मात्रै दुःख बुझ्छ यो नानीको, अरूले त बुझ्दैन नि। हामी त आउँछौँ, हेर्छौँ, के अरे निको भए हुन्थ्यो भन्ने प्रार्थना गर्छौँ, तर के अरे औषधिको कुरा डाक्टर साहबलाई होइन, र अरू कुरा तपाईँलाई आमालाई थाहा हुन्छ। त्यो सबै कुरा आमाले रेखदेख गर्ने, मेरो छोरी कस्तो हुँदैछ, अप्ठ्यारो आया आत्ता के भन्ने कुरा त आमालाई थाहा हुन्छ। सबै कुरा चाहिँ तपाईँले गर्नुपर्छ है बहिनी ल। अनि यो नानीलाई निको बनाएर घर लाने, राम्रो शिक्षा दीक्षा दिने, त्यति बेला चाहिँ आमाको ठुलो भूमिका चाहिन्छ। यो नानीलाई जसरी सानो उमेरमा मानसिक रूपमा टर्चर, शारीरिक रूपमा चाहिँ पीडा भएको छ नि, त्यो पीडा र टर्चर भनेको चाहिँ आमाले बुझ्छ, बुझ्नुपर्छ। अरू हामी के अरे हामीहरू अरू बाहिर बाहिरकोले चाहिँ बिचरा सहयोग गर्नुपर्छ भन्ने मात्रै भयो, तर आमाले जे जति बुझ्छ र फिल गर्छ त्यति त हाम्रो फिल हुँदैन नि त होइन। त्यस कारण नानीले चाहिँ उनीहरूले राम्ररी केयर गर्ने, यो नानीलाई पछिसम्म पनि राम्रो केयर चाहिन्छ है। यहाँबाट निको बनाएर लाने अनि राम्ररी केयर गरेर भविष्यमा दुःख नहुने नपाउने खालको नानी बनाउनु पर्छ है। यति सानोमै दुःख पाएको छ नि, कति दुःख पीडा भएको छ नि, उसलाई के थाहा त के भएको भन्ने केही थाहा छैन नि त होइन। उसलाई त के थाहा हुन्छ र, तर पीडा त भोगिरहेछ। भनेपछि यो नानी यहाँबाट निको भएपछि चाहिँ कहिले पनि पीडा नहुने खालको वातावरण सिर्जना गर्नुपर्छ तपाईँ हामीले। त्यसमा हामीले के गर्न सक्छौँ गर्छौँ। नानीको आमा भएको हुनाले आमाले सबैभन्दा बढी बुझ्ने है बहिनी। ल, हामी निरन्तर हेर्नु आएछौँ। पहिला सुरुमा उहाँले भेट्नु भएको, उहाँले हामीलाई जानकारी दिएपछि हामी आउँदै भेट्दै गरिराखेका छौँ। नानीलाई प्रार्थना गरिरहेछौँ, हामीले के कल्पना गरिरहेछौँ, भगवान्सँग चाहिँ नानीलाई निको होस् भन्ने चाहिँ माग गरिराखेका छौँ होइन। निको भएको खण्डमा कहिले पनि पीडा नहुने गरी हामीले के भूमिका खेल्न सक्छौँ खेल्नुपर्छ त्यसो है बुझ्नु ल।
निको भएपछि टोटल शिक्षा दीक्षा हामी नै हेरिदिन्छौँ, हाम्रो सरले नै हेरिदिनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँले यहाँ चाहिँ अलिक राम्ररी
नानीको आँखाबाट आँसु झर्दैछ,
धेरै पीडा भएको यो नानीले भोग्नु चाहिँ के
आँखाबाट। हजुर। अहिले खाना खाँदैछ, मुखबाट खाँदैन।
मुखबाट खान्छ तर झोल चिज मात्रै।
ज्वरो छ, कति छ त ज्वरो अहिले एकपटक नापौँ न।
107 पुगेको थियो होला, 107।
100 छ, 100। अनि नानी के अरे यता बोलाउनु भयो, दबाई चल्दैछ कि छैन? दबाई भयो, त्यो भयो भने नि एकदम के अरे बोलाउनु, नहिचकिचै बोलाउनु है डक्टरलाई, नर्सहरूलाई, मेरो त नानी साह्रो छ, तपाईँहरू गुनासो नगरिदिनुहोस्, हेरिदिनुहोस् भन्ने नहिचकिचै तपाईँले बोलाउनु। मेरो नानीको ज्वरो यति छ, कन्ट्रोल गर्नलाई दबाई के गर्न सकिन्छ सल्लाह माग्ने। उहाँहरूले कम्तीमा तपाईँलाई यसो हुँदैछ यसो हो भन्ने त हुन्छ नि होइन।
हजुर
अनि त्यसले तपाईँलाई साहस हुन्छ। अब यो के अरे अघि दबाई चलाएको थप चलाउनु पर्ने रहेछ, अहिलेको लागि 1 घन्टा आधा घन्टा हेरौँ केही त भन्छ नि त।
हजुर
तपाईँलाई पनि त्यही अनुसार आँट आउँछ, ए यसो रहेछ उसो रहेछ, यसरी एकछिन चाहिँ कुर्नुपर्ने रहेछ, अहिले दबाई चलाइरहेछ हुन्छ नि त।
हजुर
त्यस कारणले गाह्रो भयो साह्रो भयो, खोकी बढी चल्यो भने खोकी बढी चल्यो निमोनिया पो लाग्छ कि जान्छ कि त्यो त्यतापट्टि सोच्नु पर्यो होइन। अनि ज्वरो बढी आयो भने त्यसको पनि एउटा कुरा हुन्छ, सास बढ्यो भने के गर्ने भन्ने कुराहरू सबै डक्टरहरूसँग निकट भएर है बहिनी ल। अनि के अरे कन्टिन्यू सोधपुछ गर्ने, के अरे गर्ने उपचारको लागि चाहिँ कन्टिन्यू है बहिनी ल।
हुन्छ।
यो घटना चाहिँ कसरी घट्यो यो भन्नु त? तपाईँको यो पहिलो बच्चा हो तपाईँको?
हजुर।
तपाईँले चाहिँ छोडेर जानुभएको थियो कि यो खास के भएको थियो? हामीले सुन्नु
मैले छोडेको थिएँ, उसको बाबासँगै छोडिदिएको थिएँ। छोडिदिएको भन्दा पनि मैले लिएरै आएको हो, पछि उसको बाबाले मागेपछि मैले पुर्याइदिएँ फेरि।
बाबा र तपाईँ चाहिँ उहाँहरू के अरे बच्चा हुँदाहुँदै तपाईँहरू छुट्नु भएको
हजुर,
थियो तपाईँको
नमिलेरै छुटेको भनौँ न।
नानीलाई जाडो भयो कि क्या हो नि, काम
अलिकति जाडो भयो कि जस्तो।
अलिकति ओढाइदिनु।
ज्वरोमा जाडो त नहुनु पर्ने नि,
ज्वरोमा जाडो हुन्छ नि, ज्वरो आएको बेला।
हुन्छ होइन? जाडो भयो कि किन काम गरेको?
अनि तपाईँ चाहिँ श्रीमान बितेपछि गएको होइन, पहिला नै तपाईँहरू छुट्नु भएको?
मैले उसको बाबालाई छोडेको 3 महिनामा बित्नु भएको।
छोडेको थिएन।
छोडेको 3 महिना।
बिरामी नै हुनुहुन्थ्यो?
बिरामी होइन, जाँडा चाहिँ धेर खाने, लफडा गर्ने, घरमा शान्त नहुने त्यस्तै थियो।
ए
अनि मैले त्यतिकै नानीसँगै लिएर हिँडेको हिँड्नु चाहिँ। पछि उसको बाबाले मागेपछि मैले पुर्याइदिएको।
पछि तपाईँ एक्लै हुनुहुन्छ कि बिहे गर्नुभएको छ अहिले?
बिहे गरिसकेको मैले।
बिहे गर्नुभएको छ। अनि यो घटना चाहिँ के भएको खास? हामीले अरूबाट चाहिँ सुनेको अर्कै छ, तपाईँले अलिकति भन्न मिल्छ भने?
त्यो मलाई पनि राम्रो थाहा छैन, अरूबाटै सुनेको मैले।
हजुर, सुन्ने अनुसार चाहिँ
सुनेअनुसार। अनि फेरि अब डक्टरी रिपोर्ट अनुसार मात्रै हो, मलाई पनि त्यो खासै क्लियर राम्रो थाहा छैन।
हजुर।
अब नानीलाई गाह्रो भएको 24 घन्टा कटेर मात्रै हस्पिटल ल्याएको रहेछ, त्यही कारणले अरू केही थाहा छैन, एकैचोटि हस्पिटलको रिपोर्टले मात्रै हो।
ए ए ए
अब 24 घन्टा नकटे अब लगातार ल्याएको भए थाहा हुन्थ्यो होला होइन, अब लगातार ल्याएन, 24 घन्टा कटेपछि ल्याएको थाहा भएन।
यो हजुरको दियोरसँग भेट भएको थियो हाम्रो, उहाँले चाहिँ बाजेलाई चाहिँ जेल हालिदिएको छ, जेठाजु कि होइन? जेठाजु रहेछ।
त्यो थाहा छैन।
जेल हालेको छ भन्नुहुन्थ्यो हो?
उसको बाजे र दाजुलाई चाहिँ, मेरो जेठाजुको छोरा र ससुरालाई चाहिँ।
ए ए त्यो भनेपछि उहाँहरूबाट दुर्व्यवहार भएकै हो?
डक्टरी रिपोर्ट अनुसार त अब क्लियर चाहिँ आइसकेको छ, अब आँखाले चाहिँ देखिएन।
ए भनेपछि डक्टरको रिपोर्ट अनुसार चाहिँ यौन दुर्व्यवहार उहाँहरूलाई भयो।
हजुर हो।
ओहो,
यतापट्टि अर्को भाइ जन्मिसक्यो, उहाँ नै हो श्रीमान।
ए हजुर हो, श्रीमान चाहिँ सर। तपाईँहरूले निको चाहिँ पार्नु पर्यो। हामीले डक्टरलाई के चाहियो हामी सहयोग गर्छौँ भनेको छौँ। त्यसपछिको शिक्षा दीक्षा चाहिँ बरु के गर्नुपर्छ हामी सबै हेरिदिन्छौँ। दुःख नपाउने साह्रै अभागी रहेछ कि नानी, आमाले छोड्यो, बाउ बित्यो होइन, अनि बाजेले संरक्षण गर्नुपर्नेमा चाहिँ यो त म त सुन्नै नसकेँ क्या त्यतिखेर त। अनि आमा कहाँ छ भनेर रिस पनि उठ्यो मलाई त होइन, कस्तो भयो क्या, आमाले त नछोड्नु पर्ने, उहाँले भन्नुभयो क्या, फेरि उहाँले फेरि यस्तै यस्तै केस ल्याउनुहुन्छ
सुरुमा त हामीले सुरुमा त मैले थाहा पाएको देखेर
हजुर
मैले नै भनेको त्यो गर्दा त सुन्दा त मलाई पनि नराम्रो लाग्यो। अब खास यसो बुझ्दा त आमाकै कारणले गर्दा यस्तो भयो भनेर कुरा सुनेको थिएँ।
भयो जस्तो भयो क्या।
त्यो ठिकै छ। अनि त्यतिखेर पनि भनेको थिएँ हामीहरूले सबै कुराको व्यवस्था हामी गर्छौँ भनेर उहाँलाई पनि भनेको थियौँ होइन। अनि अब तपाईँको जेठाजुकोहरू आउनुभएको थियो, उहाँलाई पनि भनेको थियौँ। सुरुमा मैले नै हो यहाँ देखेर, मेरो भाइको नानीहरू यहीँ थियो, अनि त्योबाट मैले देखेर काहीँकै कुरा सुनेर के रहेछ भनेर बुझ्दा ओर्दा यस्तो भनेपछि चाहिँ अनि हामीहरूले कुरा राखेर गरेका हौँ। अब नानीलाई अब शीघ्र स्वास्थ्य लाभको कामना होस् होइन। तपाईँहरूले पनि एकदम आफ्नो तर्फबाट गर्ने एकदम ख्याल गर्नुहोस् होइन। हामीले पहिलादेखि पनि भनिरहेको छौँ, त्यस्तो तपाईँलाई यसो बस्दा खाने खर्चहरू त्यस्तो समस्या भयो भने पनि भन्नुहोस्, अस्ति पनि भनेको छौँ हामीहरूले होइन, भन्नुहोस् होइन, हामी सहयोग गर्छौँ तपाईँहरूलाई। अनि अब यहाँबाट हुने उपचारहरू पनि सबै सम्पूर्णको हामीले डक्टरसँग कुरा गरेका छौँ। अनि अस्ति त्यो डक्टरले चाहिँ त्यो थेरापी के दिनुपर्छ बाहिर लगेर भन्दै हुनुहुन्थ्यो, त्यो विषयमा हामी बुझ्न आएको थियौँ डक्टरसँग। अहिले त्यो पनि बुझ्छौँ के रहेछ कसो रहेछ भनेर होइन, त्यो पनि गर्छौँ।
अहिलेको हजुरको बच्चामा
हजुर अहिले
त्यो भएको हिसाबले तपाईँहरूले चाहिँ अब गर्नुपर्ने, यहाँ तपाईँहरूले सेवा गर्नुपर्ने होइन, उहाँलाई के गर्नुपर्ने, नानीहरूलाई कसरी गर्नुपर्ने कुराहरूमा तपाईँहरूले हेरिदिनुहोस् होइन।
हजुर।
एकदम एकदम त्यो एउटा केही पनि कसुर नराख्नुहोस् हेर्नुको लागि। सही हुँदै बच्चा सही हुँदै गएपछि सबै गएपछि त्यसको हरेक जिम्मा हामीले लिन्छौँ। भोलि पर्सि चाहिँ बच्चाले एउटा पनि सानो दुःख पनि नपाउने हिसाबले हामी उहाँको लागि गरिदिन्छौँ। पढ्ने बस्ने हरेक कुरा अब भनेको छौँ, त्यो हामी पुरा गर्छौँ होइन। हामी सबै सम्पूर्ण टिमै छौँ। त्यो भएको हिसाबले तपाईँहरू त्यसको लागि गर्नु। अहिले तपाईँहरूले गर्नुपर्ने चाहिँ साथ सहयोग कसरी तपाईँहरूले साथ, अब आमाको साथ चाहिने त्यो साथहरू तपाईँले भरपुर रूपमा दिनुहोस्। त्यही हो, तपाईँहरूलाई खानु ओर्नुमा केही समस्या भयो भने भन्नुहोस् हामीलाई। उहाँसँग मेरो नम्बर छ, अस्ति पनि फोन गर्नुभएको थियो उहाँले। त्यो हामी चाहिँ आँखा शिविरले गर्दाखेरि हामी आउनु पाएनौँ, त्यो भएर आज बेलुका आएको। त्यो भएको हिसाबले हामीले बारम्बार भनेको छौँ हजुरहरूलाई। अब त्योभन्दा बढी अब अरू के पो भन्नु छ र होइन। त्यही हो, अब हामी चाहिँ उहाँलाई नानीको चाहिँ प्रार्थना गर्छौँ, भगवान्सँग प्रार्थना गरौँ चाँडो ठिक होस् होइन। अब योभन्दा धेरै दुःख नपाओस् नानीले, हामी त्यही भन्छौँ होइन, त्यही भनेर।
छोरा कि छोरी?
यो छोरा
ल हुन्छ, हामी अब निक्लिन्छौँ।
बाजे कति वर्षको हुनुहुन्थ्यो बाजे?
बाजे त 76 वर्षको।
त्यो अस्ति हामीले भेटेको जेठाजुको छोरा हो
होइन होइन,
अर्कैको
अर्कैको। अस्ति आउने चाहिँ महिला ससुराको छोरा हो, जेठा ससुराको छोराको चाहिँ छोरा,
छोरा? ए छोरा छोरा, ए दुवैजना जेलमा छ अहिले होइन?
दुवैजना।
के गर्नु अब?
हिजो अस्ति नै के अरे हिजो अस्ति नै अब होइन डिस्चार्ज दिने भन्नुभएको थियो, फेरि अस्तिको बेलुकाबाट अलिक गाह्रो भएर अहिले फेरि अनि राख्ने कुराहरू गर्नुभएको थियो, त्यही भएर अहिले राखेको।
हजुर हजुर। अहिले रिपोर्ट चाहिँ लगभग अनि नानीको के अलिक क्लियरै जस्तो आइसक्यो नि, समस्या के भन्नु
हजुर, रिपोर्ट क्लियर भन्दा नि टाउको समस्या चाहिँ अलिक गाह्रै भनेको थियो।
सर तपाईँले अलिकति यो घटनाको बारेमा भनिदिनु न, के भएको थियो खास?
हजुर,
तपाईँले सुनेअनुसार के भएको थियो घटना?
सुनेअनुसार त अब त्यही अब अरूले भनेअनुसार अब होइन यस्तो रेप भयो भन्ने अब सुन्यो होइन, त्यस्तै बारेमा अन्य त्यो मात्रै नभएर अन्य अब रोगहरू पनि धेरै अब देखा पऱ्यो जस्तो लागेको छ। त्यसो भए
डक्टरको रिपोर्टले पनि त्यही भन्यो है?
डक्टरको रिपोर्ट अब उताबाट फिल्मबाट चाहिँ त्यही भनेर पठायो भन्नु।
सुन्दा त तपाईँहरू पनि छक्कै पर्नुभयो होला है सर यो त।
छक्कै अचम्म, अब एकैचोटि छाँबाट खसे जस्तो होइन, यस्तो बच्चाले कसरी त्यस्तो भन्नु।
त्यो पनि आफ्नै बाजे अनि आफ्नै
हजुर, आफ्नै बाजे आफ्नै अब दाजुभाइको दाइ पर्ने नानी।
सरको शुभ नाम छ
मेरो अमर राई।
अमर राई?
हजुर,
ए हजुर। इलाम कति भन्नुभयो सर?
मेरो त उता धनकुटा हो घर।
धनकुटा।
यो त्यो हाम्रो आलेहरू।
ए ए उहाँको माइती चाहिँ 500।
श्रीमतीको चाहिँ उता 5
ए ए ए तपाईँ नमस्कार। हेलो।
अस्ति त कहाँ यस्तो थियो, थिएन नि, अस्ति बिएससी थियो कि बिएससी अब चाहिँ। अनि डक्टरले त मारिसकेको थियो पहिला चाहिँ, अहिले चाहिँ अब एउटा चमत्कारै भएको छ।
यो यसो खानासाना खाने अलिकति थोरै छ ल।
हुन्छ
यसो राम्रो हेर्नु न आफ्नो छोरी हो केयर गर्नुपर्छ।
हुन्छ।
यसको जोडा रहेछ, यो पनि 5 वर्ष हुन्छ। मेरो पनि यहाँनिर उयो भाउजूको नानी बिरामी रहेछ कि।
यो कार्तिकमा मात्रै 5 पुग्ने हो नि। हजुर
हुन्छ ल।
हुन्छ हुन्छ।
ओके, छोरा हो कि अर्को छोरा हो?
अर्कोको चाहिँ हामी सन्तान चाहिँ एउटै हो, तर ऊ अब अलिक टाढोको भनौँ न।
अब कानुनले कारवाही गर्ने गर्छ होइन, सामाजिक कारवाही पनि उहाँहरूले भोग्नु नै हुन्छ हो। अब हामीले चाहिँ हाम्रो नानीलाई जसरी पनि निको बनाएर त्यसपछि के अरे अहिले सानोमा जति पीडा भोगेको छ नि, पछि चाहिँ पीडा नभोग्ने गरी उसको भविष्य बन्ने गरी चाहिँ हामीले मेहनत गर्नु छ क्या बहिनी होइन। ताकि सानोमा जे जति पीडा भोगेको छ नि त, पछि चाहिँ आजीवन पीडा चाहिँ नभोगोस् क्या होइन।
हजुर
त्यस्तो बनाउनुपर्छ हामीले। के अरे सामाजिक कारवाही हुने हुन्छ, कानुनी कारवाही भइराखेको छ होइन।
हजुर
हाम्रो नानीलाई कसरी हुन्छ राम्रो बनाउने, स्वास्थ्यलो बनाउने, यहाँबाट सकुशल फेरि डिस्चार्ज गरेर लाने, त्यसपछि पढाइ पठन पाठनको लागि राम्ररी रेखदेख गरिदिने, खर्च गरिदिने, त्यो काम हामी गर्छौँ, तपाईँ हामी गर्छौँ।
हजुर
तर राम्ररी केयर गर्नुपर्छ नानी। जति पीडा भएको छ नि नानीलाई, पछि यहाँबाट चाहिँ राम्रो भएपछि चाहिँ त्यसपछि आजीवन दुःख नपाउने गरी हामीले मेहनत गर्नुपर्छ बहिनी ल।
हजुर हुन्छ।
यहाँ चाहिँ मजाले मेहनत गर्नु, राम्ररी जसरी पनि राम्ररी रेखदेख गरेर निको
तपाईँहरूले जसरी निको पार्नु पऱ्यो।
अस्तिको भन्दा अब धेरै आश लाग्ने भइसक्यो।
बनाउनु। धेरै आश लाग्ने भएको छ एकदम। र यो कुरा चाहिँ आमाले नै फिल गरेको हुन्छ, कसरी केयर गर्ने, कसरी सफा गर्ने, कसरी गर्ने, मेरो छोरीले के भइराखेको छ, अहिले ज्वरो आइरहेछ, किन तडपिरहेछ, सबै बुझ्ने त आमाले नै हो नि त। त्यो सबै बुझेर त्यही अनुसार डक्टरहरूलाई पनि कुट्ने, बोलाउने, गर्ने, सबै गर्ने, नहिचकिचाइकन होइन। मेरो नानी चाहिँ अप्ठ्यारो खालको, गाह्रो खालको हो, तपाईँहरूले चाहिँ मलाई राम्ररी हेल्प गर्नुहोस् है डाक्टर साहबहरू भन्ने हो होइन, रिक्वेस्ट गर्ने हो, नहिचकिचाइ भन्ने, बोलाउने। अनि
फेरि यो नानीलाई अब जबरजस्ती पनि निकालेर लानु खोजेको, उसको आफ्नै बडाउ साइलाले चाहिँ जबरजस्ती लानु खोजेको थियो, मैले नदिएको नि।
त्यसो होइन नि त यहाँ, अनि त्यसो होइन नि, हुँदैन। यहाँ राम्ररी उपचार गरेर यति पीडामा छ नानी, यति पीडामा छ, निकालेर लगेको भए त नानी यस्तो हुन्थेन नि, सिद्धिन्थ्यो नि नानी।
कहाँ हुन्थेन नि।
जिन्दगी के अरे पीडा त भयो, तर नानी त यहाँबाट फर्किनु भयो भने त भविष्य बनाउनु छ, दह्रो बनाउनु छ होइन, उसको करियर बनाइदिनु छ, अनि त्यसपछिको उसको जिन्दगी चाहिँ राम्रो बनाइदिनु छ होइन। त्यसको लागि हामी मेहनत गर्नुपर्छ क्या बहिनी। यो भनेको भगवान्ले पनि हेर्छ, के अरे यसरी दुःख पीडा भएको जो नानी, ऊ नानीलाई मलाई के भएको भन्ने केही थाहा छैन, पीडा मात्रै भोगिरहेछ। के अरे यो नानीलाई हामीले हेर्न सक्यौँ, जति स्याहार्न सक्यौँ, अनि के अरे जति छिटो स्याहार सुसार गरेर निको बनाउन सक्यौँ, त्यति भगवान्ले हामीलाई पनि आशीर्वाद दिन्छ, हामीले पनि आत्मसन्तुष्टि पनि मिल्छ र आशीर्वाद पनि पाउँछौँ होइन। त्यसो हो, त्यस कारणले त्यतापट्टि चाहिँ हामीले नानीको लागि चाहिँ एकदम मेहनत गर्नुपर्छ ल बहिनी।
सबैभन्दा बढी आमालाई आशा गरिरहेको छु हामीले। आमा हो नि, सबैभन्दा बढी चाहिँ आशा गर्ने आमालाई हो। त्यस कारण तपाईँमाथि चाहिँ हाम्रो आशा छ है बहिनी। ल हजुर।
यो घटना घटेपछि बाजेहरूलाई चाहिँ र त्यो जो दाइ थियो नि त्यसलाई किटानी चाहिएको चाहिँ कसले दिनुभयो?
मैले नै दिएको। त्यो पनि अब नजाने थिएँ होला, समातेकोलाई पनि छुटायो भन्ने छोडिसकेको छ भन्ने सुने। अनि के कारणले छोड्यो त भनेर बुझ्दाखेरि जाहेरी दिने मान्छे नभएर चाहिँ छोडेको हो भन्ने भयो के।
ए
त्यही भएर म जाहेरी दिनु गएको।
तपाईँलाई बाजेमाथि र ऊमाथि चाहिँ शङ्का कसरी भयो, दाइमाथि चाहिँ?
अब गाउँमा बस्ने जति छरछिमेकी सबैले बाजेलाई शङ्का गरेको छ, दाजुलाई छैन, बाजेलाई नै शङ्का।
तर त्यो प्रमाणित पनि भइसकेको होला नि, प्रमाणित भइसकेको होला,
अँ हजुर,
प्रमाणित भइसकेको होइन, प्रमाणित स्वीकारिसकेको होला नि।
बाजे पुरै बाजेलाई नै। अब त्यो मैले फोन गरेको छुइनँ, राम्रो बुझेको छैन, स्वीकार्यो स्वीकारेन त्यो चाहिँ बुझेको छुइनँ। तर कारागार चाहिँ चलानी भयो अरे।
अनि पहिला चाहिँ बाजेलाई समातेर दाइलाई चाहिँ छोडेको थिएन कि दुइटैलाई छोडेको थियो?
दाइलाई दुइटैलाई छोडेको थियो।
अनि तपाईँले किटानी जाहेरी दिएपछि चाहिँ
अँ अनि मात्रै समात्यो।
त्यसपछि चाहिँ लग्यो दुइटै
तपाईँलाई पहिला अलिकति जस्तो बच्चा त्यसरी छोड्दै गर्दाखेरि अलिकति मेरो बच्चा असुरक्षित छ भन्ने त्यस्तो लागेको थियो कि थिएन?
अब गाउँमा बुझ्दा नानीको अब बिजोक नै छ भन्थ्यो, मैले ल्याउनु खोज्दा उसको बाजेले दिँदैन थियो। अनि हिजो अस्ति माघमा पनि अब यो बिरामी थियो, सुन्निएको थियो अलिअलि, त्यो बेला पनि मैले ल्याउनुलाई जोड गरेको, तर उसको बाजेले मलाई नदिएको। म दबाई गरेर पठाइदिन्छु भन्दा पनि दिएन। अनि मैले पनि लुन त अब अलिक दिनपछि चाहिँ बरु चोरेरै ल्याउँला भनेर सोचेको थिएँ, तर यस्तो भइहाल्यो कि।
अहिले हजुरको हस्बेन्डबाट चाहिँ के सहयोग छ नानीलाई? के छ सरलाई मैले सोधेँ होइन, छ होइन?
पुरै छ अहिले।
सहयोग दिनु पऱ्यो कि
ल सर, यो चाहिँ भने तपाईँ मन्दिर गइराख्नु पर्दैन कि यो बच्चा निको पार्यो भने भगवान्ले आशीर्वाद दिन्छ भन्नुभयो नि उहाँले। यो निको पार्नुहोस्, अरू बरु थप हामीले के गर्नुपर्छ हामी गरिदिन्छौँ क्या।
साँच्चीकै बुवाको चाहिँ हिस्सेदार बनेर चाहिँ कर्म गर्नु, यसमा भगवान्ले पनि आशीर्वाद दिन्छ।
तपाईँले अब खेल्नु किन बुवा बित्यो होइन, अब त्यस्तै
सेवा नै धर्म हो होइन।
त्यस्तै अब 25% आएछ नानी, अब अझै पार गर्नु बाँकी के कसो हुन्छ, अब राम्रै होस् भन्ने हाम्रो चाहना।
लाग्नु। नानीको नाम के भयो तपाईँको?
खासमा क्रिस्टी हो, अहिले सृष्टि बनाएको छ।
सृष्टि लिम्बू हो कि राई हो?
लिम्बू योङ्या सृष्टि लिम्बू।
तपाईँको ठेगाना चाहिँ कहाँ हो पहिलाको चाहिँ?
पहिलाको मैत के उसको घर त के भन्छ हिलियाङ सल्लेरी साथको घर चाहिँ।
हजुर हजुर, पाँच थर।
हजुर, पाँच तरे हो।
अहिले तपाईँको घर चाहिँ धनकुटा?
अहिले चाहिँ धनकुटा
धनकुटा सल्लेरी छ ए पहिला
होइन, नानीको चाहिँ।
के अरे बाबुको धनकुटा यता
कति वर्षको नाना यो?
हजुर,
कति वर्षको बच्चा?
अब कार्तिकमा 5 लाग्छ।
5 बल्ल लाग्छ।
अँ बल्ल।
राम राम राम।
अहिले 9 नम्बर भयो। अब गाह्रो हुन्छ, गाह्रो मानेर भएन।